पुलिस लगाएर पक्कने मात्रै होला। ठिक छ, हामी सबै जेल बस्न तयार छौँ, 70 लाख सुकुम्बा जेल बस्न तयार छौँ, तर तिमीसँग 70 लाख सुकुम्बासी आँट्ने जेल काहीँ पनि बनाएका छैनौ। पहिला जेल बनाऊ। त्यस कारणले हामी आह्वान गर्न चाहन्छौँ प्रत्येक सुकुम्बा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू प्रत्येकजना अब हातमा दही जमाएर बस्ने दिन गए, हामीले सहने दिन गए। हामीले भन्यौँ, हामीले केही बिगारेका छैनौँ, हामी हत्यारा होइनौँ, बलात्कारी होइनौँ, हामीले शान्तिपूर्वक बस्तीमा बस्न पाउने अधिकार हामीलाई राजाले दिएको थियो, राणाले दिएको थियो। अनि अहिलेको सङ्घीय लोकतान्त्रिकले खोज्न पाउँदैन। सङ्घीय लोकतान्त्रिक व्यवस्थामा सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ। यो हक खोजेको हामीले, कानुनले दिएको हक खोजेको हामीले, संविधानले दिएको हक खोजेको हामीले। त्यस कारणले संविधानले दिएको हक खोज्नका निम्ति कसैसँग डराउनु पर्दैन। एक दिन उसो सेना होला, पुलिस होला, उसले दुरुपयोग गरेर हामीले एरेस्ट गर्ला, तर एरेस्ट गरेकै भरमा हामी डराउनु पर्दैन। हामीले हाम्रो बास जोगाउनुपर्छ। हाम्रो बास रक्षा गर्नका निम्ति हामी एक ठाउँमा उभिनुपर्छ। यही उभिने सङ्कल्पका साथ हामीलाई साथ दिनुहुने तमाम आदरणीय हाम्रा समर्थकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र संसदमा भएको सबै दल जसले हाम्रो मुद्दामाथि संसदमा टेबल टक गर्नुभएको छ, ती माननीयहरूलाई हामी हार्दिक सलाम गर्न चाहन्छौँ। हामी सलाम भन्न चाहन्छौँ। हामी सबै सुकुम्बासीतर्फबाट, 70 लाख सुकुम्बासीतर्फबाट हामी सलाम भन्न चाहन्छौँ। अनि 10 आउँदा छाती थाप्नेहरूलाई हामी फेरि भन्न चाहन्छौँ, तिमी नाक छोपरिन, मुख छोपरिन, त्यो लुगा पनि अर्कै लगाइन हौ, अब त लाज हुन्छ। तिमीले भन्दै छाती थाप्छौ भनेर छाती थापेनौ, अब मुख देखाउन लायक छैनौ तिमी। त्यस कारणले म तिमीलाई यही आह्वान गर्न चाहँदै म आदरणीय साथीहरू, यो सांकेतिक आन्दोलन यहाँहरू घर घरमा गएर होल्डिङ सेन्टरमा बसेर भए पनि अब क्रान्तिको जोरबाट, बसोबासको अधिकार प्राप्त गर्ने जोरबाट, बसोबासको अधिकार लिन सक्ने अधिकारको पक्षमा तपाईँ प्रत्येक घर घर दिन दाजुभाइ दिदीबहिनीहरू जो मेची महाकालीमा श्रृङ्खलाबद्ध रूपमा सरकार एकपछि अर्को घर भत्काउने नीतिमा छ, सरकारले देशभरिको सुकुम्बासीलाई तहस नहस बनाउने नीतिमा छ, त्यो सरकारको विरुद्धमा, नीतिको विरुद्धमा, सरकारको रवैयाको विरुद्धमा यदि जनता रहेन भने देश रहँदैन, सरकार रहँदैन। त्यो कुरा एकता राख्ने भन्दै हामी तपाईँहरू प्रत्येकलाई एउटा मालामा गाँसिन हार्दिक आह्वान गर्न चाहँदै यहाँ सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समापन घोषणा गर्छु। धन्यवाद। जय बसोबास, जय एकता। अहिले समापनको केही शब्द हाम्रो सदस्यले राखेर बिदा गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।